राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एटीएम ह्याक प्रकरणमा दुई नेपाली पक्राउ, चिनिया नागरिकले चोरेको रकम गैरकानूनी रूपमा साटेको आरोप।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ मनाइयो। राष्ट्रपति भण्डारीद्वारा पशुपतिनाथको दर्शन।
मनाङमा राष्ट्रिय प्रसारण लाइनको विद्युतीय ग्रिड पुर्याउने काम अधुरै, विद्युतीकरणमा सांसदको सक्रियता।
ग्रान्ड बहामसको क्यारेबियन टापुमा डोरियन आँधीका कारण जनजीवन अस्तव्यस्त। अमेरिकाका 4 राज्यमा आपातकालीन अवस्थाको घोषणा।
र फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको मनोनयन सार्वजनिक। लिभरपुलका डिफेन्डर रायल मुख्य प्रतिस्पर्धी।
अब पूरा समाचार। प्रहरीले दुई मनी एक्सचेन्जका सञ्चालकहरूलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले ब्याङ्कहरूको एटीएम ह्याक गरी रकम झिक्ने चिनिया नागरिकले पैसा साट्न प्रयोग गरेको दुई मनी एक्सचेन्जका सञ्चालकहरूलाई आज पक्राउ गरिएको हो। पक्राउ पर्नेमा डेक्सो मनी एक्सचेन्जका सञ्चालक देवनाथ लामिछाने, नेपाल मनी एक्सचेन्जका सञ्चालक रोशन प्रधान श्रेष्ठ र म्यानेजर रेवती दवाडी रहेका छन्। काठमाडौँको ब्याङ्कको एटीएम ह्याक गरी रकम लुट्ने गिरोहका सदस्य मध्ये फरार रहेकाहरूले ठमेलमा रहेका ती दुई मनी एक्सचेन्जबाट 29,79,000 नेपाली रुपैयाँ साटेर 25,862 अमेरिकी डलर लिएका थिए। उनीहरूलाई गैरकानूनी रूपमा सटही गरेको 29,79,000 रुपैयाँ सहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। प्रहरीले एटीएम ह्याकिङ प्रकरणमा फरार रहेका 3 जना चिनिया नागरिक मध्ये एकजनालाई आइतबार पक्राउ गरेको थियो। पक्राउ पर्नेमा चिनिया मूलका फ्रान्सेली नागरिक जू लुक ली रहेका छन्। यौनदासी बनाउने नेपाली चेली विवाह गरी चीन लैजान लागेको अवस्थामा 4 महिलाहरूको प्रहरीले उद्धार गर्यो। यही घटनाले खुलासा गर्यो कि विवाहका नाममा नेपाली चेली चीनमा तस्करी भइरहेका छन्।
प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपाली चेलीलाई विवाहका नाममा चीनमा तस्करी भइरहेको खुलासा गरेको छ। 4 नेपाली चेलीको उद्धारपछि घटना सार्वजनिक भएको हो। चीनमा युवती तस्करी गर्ने गिरोहका 6 नेपाली र 4 चिनिया पक्राउ परे। नेपाली र चिनिया दलाल गाउँदेखि चीनसम्म सञ्जाल फैलाएर विवाहका आवरणमा युवती तस्करी भइरहेको खुलासा भएको हो। गाउँका सोझा अशिक्षित र गरिब युवती दलालको निशानामा परेका छन्।
चाइना गइसकेपछि तपाईँको चाइनाको नागरिक हुन्छ, तपाईँको जीवनशैली एकदम उच्च हुन्छ, तपाईँलाई पर्याप्त मात्रामा आर्थिक आय आर्जन हुन्छ र तपाईँको परिवारलाई पनि पैसा पठाएर चाहिँ एकदम ठुलो सहयोग गरिदिन्छ भनेपछि यस्तो किसिमको आकर्षक चाहिँ अफर आउँदाखेरि एउटा सर्वसाधारण जो चाहिँ गाउँघरको सामान्य लेखपढको मान्छे चाहिँ सोझै रूपमा चाहिँ ऊ चाहिँ त्यसमा चाहिँ आकर्षित हुने त्यस्तो किसिमको प्रवृत्तिहरू छ।
विभिन्न जिल्लाबाट पारिवारिक तथा आर्थिक अवस्था कमजोर भएका युवतीलाई चिनिया नागरिकसँग विवाह गरी खुसी जीवन, आर्थिक लाभ हुने प्रलोभनमा युवती तस्करी भएको हो। एउटा युवती विवाह गराउँदा काठमाडौँमा रहेका चिनिया दलालले 10 लाख, नेपाली दलालले 2 लाख रुपैयाँ पाउने गरेको तथ्य खुलासा भएको छ। यस्तै युवती काठमाडौँ ल्याएर राख्ने नेपाली दलालले 80,000 र युवतीका अभिभावकले 60,000 रुपैयाँ लिने गरेको खुलेको छ।
बिहाको क्रममा चाहिँ 8 देखि 10 लाखको हाराहारीमा खर्च हुने र त्यो खर्चमध्ये चाहिँ केही रकम आधी 50% जति रकम चाहिँ जो एजेन्टहरू हुन्छ एजेन्टहरूले लिने र बाँकी केही रकममध्ये चाहिँ भिसा प्रोसेसिङ लगायत अरू डकुमेन्टेसन तयार गर्न के बेहुलीको बाबुआमालाई पनि पैसा दिएर मनाउने कार्यको लागि चाहिँ यसरी खर्च गर्दाखेरि लगभग 10 लाख जति चाहिँ खर्च गरेको चाहिँ देखिन्छ अहिले।
59% नेपाली महिला मानव तस्करीमा परेका छन्। भारत, युरोप, अफ्रिका, अमेरिकासँग चीन पनि नेपाली महिला तस्करी हुने अर्को देश बनेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
चोरी तथा डकैती मुद्दामा 6 वर्ष कैद सजाय सुनाइएका फरार व्यक्तिलाई कोहलपुर प्रहरीले गोली प्रहार गरेको छ। 8 वर्षअघि चोरी तथा डकैती अपराधमा 6 वर्ष कैद तथा 27,000 रुपैयाँ सजाय भए लगत्तै फरार भएका बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 4 का नरेन्द्र न्यौपानेलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको हो। वैदेशिक रोजगारीबाट फर्कन लागेका न्यौपानेलाई विशेष सूचनाका आधारमा नेपालगञ्ज जमुनाहा नाकाबाट नियन्त्रणमा लिने क्रममा गोली चलाइएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ।
बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 बानियाभार बस्ने वर्ष 33 को नरेन्द्र न्यौपाने भारतबाट नेपालतर्फ आउँदै गरेको भन्ने सूचनाका आधारमा यस इलाका प्रहरी कार्यालयबाट खटिगएको मेरो कमान्डको टोलीले जमुना भन्सारमा फेला पारी पक्राउ गरी मोसामा ल्याउँदै गर्दा नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 राजा चोक नजिकै निज प्रतिवादी प्रहरीले चलाएको मोसाबाट हामफाली भागेको र तत्काल प्रहरीले पिछा गरी नियन्त्रणमा लिने क्रममा निज प्रतिवादी नरेन्द्र न्यौपानेको बायाँ खुट्टाको पिडुलामा एक राउन्ड गोली प्रहार गरी नियन्त्रणमा लिएको।
गोली लागि घाइते भएका न्यौपानेको नेपालगञ्ज स्थित मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। युएनको गाडी चोरी तथा डकैती आरोपमा न्यौपाने सहित अरू 2 जना फरार छन्। हिन्दू महिलाहरूले महान पर्व तीज हर्षोल्लासका साथ मनाएका छन्। तीजको अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयहरूमा व्रतालु महिलाहरूले निष्ठापूर्वक भगवान शिवको पूजा आराधना गरेका छन्।
रातो सारीमा सजिएका महिलाहरूले तीजको अवसर पारेर आज बिहानैदेखि पशुपतिनाथको दर्शन गरी पशुपतिनाथ परिसरमा नाचगान गरे। तीजको दिन व्रत बसे मनले आँटेको पुग्ने विश्वासका साथ पशुपतिनाथ दर्शन गर्न पुगेका महिलाहरूले यस वर्ष दर्शनका लागि पशुपति क्षेत्रले विशेष व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरेका छन्। वृद्ध आमाहरूले पनि विगत वर्षहरूमा भन्दा यस वर्ष पशुपतिनाथ दर्शनका लागि सहज भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर फलफूल र पानी खाएर तीजको व्रत बसेको जनाएका छन्।
भनेर भगवान्सँग प्रार्थना गर्छौँ शिवजीसँग। यो हाम्रो परम्परा। हामी पानी
आइरहेछौँ आज व्रत बसेर कोहीले मिलाएर बस्छन्।
पार्वती बसेको भनेर हामी पनि।
पशुपति क्षेत्र विकास कोषले पनि बिहान 3 बजेबाटै दर्शनको व्यवस्था मिलाएको थियो। यस वर्ष करिब 7 लाखले पशुपतिनाथको दर्शन गरेको कोषको अनुमान छ।
बिहान 3 बजेदेखि नै चारैवटा ढोका खोल्ने प्रबन्ध गरेका थियौँ र बिहान 3 बजेदेखि नै लाइन लागेर चाहिँ दर्शनार्थीले दर्शन गरेर जाने क्रम जारी छ र नित्य दर्शनार्थीहरूका लागि पनि हामीले बिहान 6 बजेसम्मको व्यवस्था गरेका थियौँ भने अहिले महिला आमा दिदीबहिनीहरू पङ्क्तिबद्ध भएर लामबद्ध भएर चाहिँ दर्शन गर्ने र फर्किने र बाहिर क्षेत्रमा गएर नाचगान गर्ने, रमाइलो गर्ने क्रम जारी नै छ।
तीजको अवसर पारेर सुरक्षाको उचित प्रबन्ध गर्न पशुपतिनाथ क्षेत्रमा करिब 4000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। चारवटै सुरक्षा निकायबाट परिचालन गरिएका सुरक्षाकर्मीहरूले हरेक लाइनमा बसेर सुरक्षा दिइरहेका थिए। वृद्ध अशक्त दर्शनार्थीहरूलाई पशुपतिनाथ मन्दिरमा दर्शन गराउने व्यवस्था पनि मिलाइएको थियो।
हाम्रो यो लगभग सबै सेक्युरिटी एजेन्सी मिलाएर लगभग 4000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको अवस्था छ र अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू कुनै पनि घटेको छैन, सबै सामान्य स्मुथली भइरहेको अवस्था छ र दर्शनार्थीहरू लगभग 55,000 जति दर्शनार्थीहरू दर्शन गरेर गइसकेको अवस्था छ र 25,000 जति अझै लाइनमा लागिराख्नुको अवस्था छ।
दर्शनार्थीलाई सहज ढङ्गले पशुपतिनाथको दर्शन गराउन स्वयंसेवक पनि परिचालन गरिएको थियो भने स्वास्थ्य शिविर तथा खोज शिविरको पनि व्यवस्था गरिएको थियो। विगत वर्षहरूमा भन्दा यस वर्ष तीजमा पशुपतिनाथमा दर्शनार्थी बढेको पनि पशुपति क्षेत्र विकास कोषको दावी छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्नुभएको छ। हरितालिका तीजका अवसरमा राष्ट्रपति पशुपतिमा पूजा गर्न जानुभएको हो। बेलुकी 5 बजे मन्दिर प्राङ्गण प्रवेश गर्नुभएका राष्ट्रपति भण्डारीले विधिपूर्वक पूजा एवं दर्शन गर्नुभयो।
पूजा एवं दर्शनपछि उहाँलाई पशुपतिनाथका मूल भट्ट गणेश रावलले टीका तथा प्रसाद लगाइदिनु भएको थियो। मन्दिर प्राङ्गणमा राष्ट्रपति भण्डारीलाई पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहनुभएका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, मन्त्रालयका सचिव केदार बहादुर अधिकारी, सदस्य सचिव प्रदीप ढकाल, कोषाध्यक्ष मिलन कुमार थापा, सञ्चालक परिषदका सदस्य, कोषका कर्मचारी, मन्दिरमा दर्शनका लागि उपस्थित भक्तजन लगायतले स्वागत गर्नुभएको थियो। यसैबीच व्रतालु महिलाहरूलाई हामीले सोधेका छौँ, तीजको महत्त्व के छ, हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब तीज पर्व भनेको त महिलाहरूको महान चाडै हो। अब विशेष गरी हामीले अब पहिलादेखि नै चलिआएको चलन, अब हाम्रो धेरै पुस्ता अगाडिदेखि नै चलिआएको चलनलाई फलो गरेको हो। अहिले विशेष गरी व्रत बस्ने भनेको श्रीमानको लागि मात्रै भन्छन्, तर श्रीमानको लागि मात्रै होइन, सबैको लागि, आफ्नो स्वास्थ्यको लागि पनि व्रत बसिन्छ भने।
को पुनर्निर्माणको कामहरू भइरहेको थियो र अब यो धेरै चिजहरू हामी अहिले बाटोहरू पनि अब सरसफाइकोदेखि लिएर यो बाटोमा पेभिङ गर्नेदेखि लिएर यी कामहरू नहुँदा जुन खालको असहजता थियो, त्यो वर्ष हामीले यो रुटलाई चाहिँ हामीले पेभिङ गऱ्यौँ भन्दा पनि नयाँ चिज हुन्थ्यो भने अहिले ती सबै चिजहरू एक किसिमको व्यवस्थापन भइसकेको हुनाले अब थप नयाँ व्यवस्थापन भन्दा पनि हामीले विगतका वर्षमा गरेका अनुभवका आधारमा यो वर्ष ती चिजहरू चाहिँ ती त्रुटिहरू नदोहोरिउन्, त्यसतर्फ हामी सजग छौँ।
पनि व्रत बसिरहनु भएको छ होला।
व्रत बसिरहेको छौँ हामी, कन्टिन्यू व्रत बसिरहेका छौँ, बसेको थियौँ,
हजुर, अनि विवाहभन्दा अगाडि बस्नु भएको थियो कि थिएन? विवाहभन्दा अगाडि पनि बस्नु भएको थियो, विवाह पछाडि पनि कन्टिन्यू दिँदै हुनुहुन्छ।
बसिरहेको छौँ।
जति बेलासम्म शरीरले साथ दिन्छ त्यति बेलासम्म तपाईँ व्रत बस्ने।
अहिलेसम्म साथ दिइराख्नु भएको छ भगवान्ले, होइन?
हजुर हजुर हजुर, एकदमै हजुर।
भगवान्को कृपाले हामी बसिराखेको छौँ, अझै पनि बस्छौँ भन्ने छ आशा, भगवान्ले ईश्वरले पुऱ्याउनुहुन्छ।
मिथिलाञ्चलमा आज गणेश चतुर्थीसँगै चौरचन पर्व पनि मनाइँदैछ। मिथिलाञ्चलको केही भूभागमा यस पर्वलाई चौरचन पनि भन्ने गरिएको छ। आजका दिन मिथिलाञ्चलको घर घरमा विधि विधानका साथ चन्द्रदेवको पूजा आराधना गरिन्छ। व्रतालु महिला दिनभर पानी समेत नपी व्रत बसेर साँझ चन्द्रदेवका साथै भगवान गणेशको पूजा गर्दछन्। सूर्यास्त पश्चात आँगनमा अरिपन अर्थात् चामलको पिठोले निर्माण गरिएको रङ्गोली बनाइन्छ। पूजामा खीर, पुरी, पिरुकिया खाजा, लड्डु, कठुवा लगायत परिकार पनि र फलफूल चन्द्रदेवलाई चढाइन्छ। पौराणिक कथा अनुसार भगवान गणेशलाई देखेर चन्द्रमाले आफ्नो सौन्दर्यप्रति घमण्ड गर्दै खिल्ली उडाएका थिए। गणेशले क्रोधित भएर श्राप दिएका थिए र आजका दिन चन्द्रमा दर्शन गरे त्यस्ता व्यक्तिले सामाजिक कलङ्क सामना गर्नुपर्ने जनविश्वास छ। चन्द्रदेव डराएर भगवान गणेशसँग क्षमा याचना गरेको र आजकै दिन चन्द्रमा पूजा गर्नेहरू कुनै कलङ्कको शिकार नहुने बताइन्छ। व्रतालु महिलाले आँगनमा बाँसको भाँडोमा राखिएको पकवान फलफूल चन्द्रमालाई अर्पण गर्दछन्। पूजा भइरहँदा लोकगीत गाउने चलन छ।
विद्युत प्राधिकरण र ठेकेदार कम्पनीको बदमाशीले हिमाल पारीको जिल्ला मनाङमा राष्ट्रिय प्रसारण लाइनको विद्युतीय ग्रिड पुर्याउने काम अधुरै छ। पर्यटनको सिजन सुरु अगावै विद्युतीकरणका लागि सांसद पोल्देन छोपाङ गुरुङ नै सबैतिर धाइरहेका छन्।
हिमाल पारीको जिल्ला मनाङमा विद्युतीकरणको ठेक्का पायो सिग्मा कोन कम्पनीले। काम गरेको भनेर सबै भुक्तानी पनि लियो, तर नक्कली इन्सुलेटर पड्किएपछि विद्युत अवरुद्ध छ। मनाङका सांसद पोल्देन छपाङ गुरुङ विद्युत मर्मतको काम लिएर लमजुङ वितरण केन्द्र पुग्नुभयो। विद्युत शुल्क उठाए पनि काम लिने ठेकदार र गण्डकी प्रदेश कार्यालय पोखरातिर समस्या देखाएर केन्द्र पन्छियो।
बत्तीको शुल्क चाहिँ उठाउने तर लमजुङको दायित्व छैन भन्ने चाहिँ त यो त अलिकति नमिल्ला जस्तो छ।
आयोजना उनीहरूले ह्यान्डओभर गरेको छैन हामीलाई, ह्यान्डओभर नगरेसम्म हामीले हेर्ने।
संसद गुरुङ गण्डकी प्रदेश कार्यालय पोखरा पनि पुग्नुभयो। आयोजना हस्तान्तरण भइसकेको र मर्मतका लागि कर्मचारी अभाव देखाइयो, तर ठेकेदारको बदमासी भने ढाकछोप गरियो।
यो बत्ती बाल्नै पर्छ, यो जनताले सेवा दिनै पर्छ। त्यहाँको मनाङको जनताहरूलाई के चिजमा चाहिँ सहयोग गर्नुपर्छ त? त्यो निकालो काट्नुमा सहयोग गर्नुपर्छ कि गाडीमा सहयोग गर्नुपर्छ कि के गर्दा त्यो सहयोग त पाइरहेछ।
त्यहीँ नजिक हो भने के भयो भने झकझकाउनु पनि सजिलो हुन्छ। अब होइन भने त त्यहाँबाट लमजुङ जाऊ, लमजुङले होइन भन्यो भने फेरि क्षेत्रीय कार्यालय आऊ, त्यो त साह्रो दुःख पाउने भयो नि।
मनाङमा 11 केबिए प्रसारण लाइन हटाएर 33 केबिए सब स्टेसन, प्राधिकरण कार्यालय स्थापना र विद्युत विस्तारको मागसहित संसद गुरुङ पुग्नुभयो विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको कक्षमा।
अब शाखा त्यहाँ नआएपछि बत्ती बिग्रिएको 1.5 महिना भयो। अब लमजुङलाई भन्छ त्यहाँ ऊ भइसक्यो, यो हाम्रो जिम्मेवारी छैन भन्छ। अनि पोखराले पनि त्यहाँ भन्छ। भन्दाखेरि त्यो बिचको पिरियडमा त्यो कसले?
त्यो गर्छ उनीहरूले गर्ने, उनीहरूले गर्ने।
घिसिङले ठेकदार कम्पनीलाई तत्काल आयोजना हस्तान्तरण गर्न निर्देशन दिनुभयो।
अनि त्यो के अन्त तपाईँले क्षेत्रीय कार्यालयमा ह्यान्डओभर गराएको छ कि छैन एकचोटि चेक गर्नुहोस्।
माताहतका कर्मचारीले काम नगरेको तर मनाङमा विद्युतीकरण नरोकिने बताइयो।
त्यो लाइनको समस्यालाई हामी तत्काल समाधान गरेर अगाडि बढ्छौँ र मनाङभरि नै ग्रिड पुर्याउने हिसाबले, मनाङ जिल्लाभरि नै ग्रिड पुर्याउने हिसाबले यसपालि कार्यक्रम राखेका छौँ हामीले।
एउटा मात्र क्षेत्र रहेको मनाङमा विद्युतीकरणका लागि संसद नै क्रियाशील रहँदा यति हैरानी खेप्नुपर्छ भने सर्वसाधारणले समयमा सेवा पाउलान्? यो घटनाले प्रश्न उब्जिएको छ। क्यामेरामा विष्णु थापा र प्रदीप मान सिंहका साथ विक्रम नेउपाने, मनाङ।
पछिल्लो समय पशुमाथि ज्यादती बढेकोमा पशु अधिकार कर्मीहरू चिन्तित बनेका छन्। गाई कुकुर लगायतका पशुमाथि क्रूर यातना र हत्या बढेपछि अधिकार कर्मीहरूले संलग्नलाई कारवाहीको दायरामा ल्याउन आग्रह गरेका छन्।
राष्ट्रिय जनावर गाई र घरपालुवा जनावर कुकुरको अमानवीय तरिकाबाट हत्याको घटना बाहिर आएपछि पशु अधिकार कर्मीले सरकारको ध्यानाकर्षण गराएका छन्। सुर्खेतमा घरपालुवा गाई भिरबाट खसालिएको घटना सार्वजनिक भएपछि दोषीलाई कारबाहीको माग गरिएको हो। खोटाङमा क्रूरतापूर्ण ढङ्गबाट कुकुर मारिएको घटना पनि छानबिन गर्न माग गरिएको छ। छानबिन नभए पशु अधिकार कर्मी आन्दोलनमा उत्रिने बताउँछन्।
भनेपछि सरकारमाथि चाहिँ रतिभर पनि हामीलाई भरोसा छैन। तर दोषीलाई कारबाही भएन भने चाहिँ हामी बाटोमा उत्रिन्छ मात्र होइन, चाहिँ दोषीलाई कारबाही गराएर छोड्छौँ, यो चाहिँ हाम्रो प्रतिबद्धता हो। हामी कुनै पनि हालतमा दोषीलाई कारबाही गराउनुपर्छ भनेर हामी बाटोमा उत्रिन्छौँ नै।
कुकुर तथा छाडा पशु चौपाया उचित व्यवस्थापनका लागि राज्यका तर्फबाटै पहल जरुरी देखिएको छ। पशुमाथि भइरहेको ज्यादतीका घटना छानबिन भइरहेको बताइएको छ।
हामीले पशु कल्याणको एजेन्डा, एनिमल वेलफेयरको एजेन्डालाई दह्रो साथ र एकदम सबल रूपमा हामी अगाडि बढाएर ऐन नियमहरूलाई मजबुत बनाउने र ऐन नियमको आधारमा कार्यविधि र प्रोटोकलहरू बनाएर आचार संहिता के हुने, कसो हुने, कुन जनावरलाई कुन किसिमको पीडा दियो भने के सजाय हुने, हामी एकदमै एक्सप्लिसिट र एकदम क्लियर रूपमा हामी ऐनमा राख्छौँ र यो फौजदारी अपराध जस्तै प्रकृति त्यही अपराधको हो। त्यसले गर्दाखेरि यो किसिमको यसलाई अपराधमा वर्गीकरण गरेर जुन किसिमको अपराध गर्छ त्यो सजाय हुने हो भने निश्चय पनि यसमा कमी भएर जान्छ।
मुलुकी देवानी संहिता 2074 को दफा 289मा राष्ट्रिय जनावरमाथि दुर्व्यवहार भए 3 वर्ष जेल र 50,000 जरिवाना व्यवस्था गरिएको छ। त्यस्तै अन्य पशुमाथिको मुद्दामा 3 महिना जेल र 5,000 रुपैयाँ जरिवाना व्यवस्था छ। कानुनी आधारमै कारबाहीको माग गरिएको छ।
अब कानुनी व्यवस्था के छ भनेर हेर्ने हो भने म एउटा कानुन व्यवसायी भएको नाताले कानुनमा भएको कुराहरू सबैले पालना गर्नुपर्छ। चाहे त्यो मेयरले गरोस्, चाहे उपमेयरले गरोस्, चाहे त्यो ट्रक ड्राइभरले गरोस् अथवा कुनै व्यक्तिले गरोस्, होइन, त्यो चाहिँ अपराधै हो। कानुनको नजरमा त्यो अपराध हो।
पशुमाथि ज्यादती रोक्न घटना छानबिनसहित दोषीलाई कारबाहीको माग गरिएको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
निर्वाचन आयोगले आगामी मंसिर 14 गते हुने संघ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनीतिक दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन आयोगले 2074 सालमा सम्पन्न संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनीतिक दल बाहेकलाई उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ताका लागि आह्वान गरेको हो। 2074 सालको निर्वाचनमा भाग लिएका राजनीतिक दलहरूले भने दल दर्ता गर्नु नपर्ने आयोगले जनाएको छ। आयोगको व्यवस्था अनुसार तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको सत्तारूढ नेकपाले पनि उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ता गराउनु पर्ने हुन्छ। नयाँ दल दर्ताका लागि निवेदन दिने म्याद यही भदौ मसान्तसम्म कायम गरिएको छ।
2076 साल
मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि राजनैतिक दलहरूलाई निर्वाचन उपनिर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न निवेदन दिनको लागि आह्वान गरिएको छ र सोको म्याद भाद्र मसान्तसम्म तोकिएको छ। यसमा 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह तीनवटै निर्वाचनमा भाग लिएका दलहरूले पुनः निर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दैन। तर 74 सालमा भाग लिए तापनि त्यस तत्पश्चात एकीकरण भएर गाभिएका, नयाँ नाममा दर्ता भएका र 74 सालको चुनावपछि नयाँ दर्ता भएका दलहरूले, राजनीतिक दलहरूले यस उपनिर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दछ।
आयोगले दल दर्ताका लागि राजनीतिक दलहरूले आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने जनाएको छ। त्यसैगरी दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह पनि दल दर्ताका लागि दिइएको निवेदनमा समावेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ।
घोषणापत्र, निर्वाचन चिन्ह हैन, त्यसपछि निर्वाचनमा दर्ता गर्नको लागि आफ्नो केन्द्रीय समितिबाट भएको निर्णय, अनि यसमा महत्त्वपूर्ण कुरा अर्को के छ भने वार्षिक लेखा परीक्षण प्रतिवेदन 74-75 सम्मको नबुझाएको छ भने त्यो पनि बुझाउनु पर्दछ।
विभिन्न कारणले रिक्त रहेका संघ, प्रदेश र स्थानीय तहको 41वटा पदमा उपनिर्वाचन हुँदैछ। आगामी भदौ 20 गते काठमाडौँमा trekking agencies association of Nepal टानको निर्वाचन हुँदैछ। टानको आगामी 2 वर्ष कार्यकालका लागि 20 गते निर्वाचन हुन लागेको हो। निर्वाचनका लागि अञ्जन थापा समूह र खुमबहादुर सुवेदी समूहले आज छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी निर्वाचनका लागि उम्मेदवारी घोषणा गरेका हुन्। सत्तारूढ नेकपाको समर्थन रहेको थापा समूहको अध्यक्षको उम्मेद्वार अञ्जन थापा र महासचिवमा सरिता लामाले उम्मेदवारी घोषणा गर्नुभएको हो। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकटको सुवेदी समूहबाट सुवेदीले अध्यक्ष र कर्मा शेर्पाले महासचिवमा उम्मेदवारी घोषणा गर्नुभयो। अध्यक्षका उम्मेद्वार थापाले पर्वतीय पर्यटनको विकास कमजोर बन्दै गएको भन्दै पर्यटन व्यवसायलाई सबल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
साहसिक र पर्वतीय पर्यटनको पुराना र सापेक्ष संशोधन हुन नसकेका ऐन, कानुन, नियमावली र पर्यटन नीति, व्यवसायकै बिचमा भएको अस्वस्थ प्रतिस्पर्धा लगायत गैरकानुनी व्यावसायिक गतिविधि आदि कारणले यो व्यवसाय परिष्कृत हुँदै जानको सट्टामा धराशी हुन पुगेको मात्र होइन, आजभन्दा पचासौँ वर्ष अगाडिको तुलनामा मूल्यको स्तरीयता तथा सेवा गुणस्तरीयता वृद्धि हुनुको अलावा घट्दै रूपमा रहनुले।
अध्यक्षका अर्का उम्मेद्वार सुवेदीले राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, पदयात्रा तथा पर्वतारोहण लगायतका सबै अनुमति पत्रहरू एकद्वार प्रणालीमा ल्याउने, IT टेक्नोलोजीबारे व्यवसायलाई तालिमको व्यवस्था गर्ने र विदेशमा हुने एडभेन्चर ट्राभल मार्ट नेपालमै गर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो सम्बन्धी एउटा म्यानेज गर्नुपर्नेछ। नम्बर 6मा चाहिँ गाइड एन्ड पोर्टर भनौँ अथवा विदेशीसँग जाने सहयोगीहरूको ग्यारेन्टी गर्नुपर्नेछ। र नम्बर 7मा जुन एउटा अस्वस्थ प्रतिस्पर्धाबाट हामी पर्वतीय पर्यटनमा व्यवसायहरू हिँडिरहेको छ, यसलाई चाहिँ स्वस्थतातिर कसरी लान सकिन्छ भन्ने विषयवस्तुको साथमा थुप्रै इस्यु र एजेन्डाहरू छ र पोइन्ट वाइज रूपमा यसलाई हामीले समाधान गर्दै लानुपर्नेछ।
टानको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सदस्यहरूसहित 17 पदका लागि निर्वाचन हुनेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ। कंग्रेसका सांसदहरूले वनको व्यवस्थापनमा संघीय सरकारले हस्तक्षेप गर्ने गरी विधेयकको सैद्धान्तिक अवधारणा आएको भन्दै आपत्ति जनाउनु भएको हो। आज विधायन व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको दफावार छलफल भएको हो। छलफलमा प्रतिपक्षी सांसदहरूले वन संरक्षणको लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा संघीय सरकार मातहत रहने गरी कानून बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गरेका छन्।
गएका छन्। त्यो कुरा चाहिँ के छ भने यो संविधानको ढाँचाले चाहिँ के छ भन्दाखेरि भन्दा बाहिर गएर यसको स्कोपभन्दा बाहिर गएर बनेको हुनाले त्यसमा चाहिँ सोच विचार राख्नुपर्छ भनेर आएको।
यता वन मन्त्रालयले सुरक्षाकर्मीहरू संघीय सरकारको मातहत हुने भएकाले वन व्यवस्थापनका लागि परिचालन गर्ने अधिकार संघीय सरकारले नै गर्ने गरी कानूनी व्यवस्था गर्न लागि स्पष्ट पारेको छ। वन संरक्षण संवेदनशील विषय भएकाले यसको संरक्षणका लागि विशेष व्यवस्था गरेर अघि बढ्नुपर्नेमा मन्त्रालयको जोड थियो।
अनौपचारिक र व्यवहारिक ढङ्गले जहाँ जहाँ ती सशस्त्र वन रक्षकहरू कार्यरत छन् त्यहीँ त्यहीँ सम्बन्धित डिभिजनल वन अधिकृतले परिचालन गरेको अवस्था छ। यद्यपि कानुनी हिसाबले प्रश्न उठाउने ठाउँ त्यहाँ छ। प्रदेश मातहतको डिभिजनल वन अधिकृतले केन्द्रको सशस्त्र वन रक्षकलाई परिचालन गर्ने विषय आफैमा सान्दर्भिक देखिँदैन।
विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव गरिएको छ। कंक्रिट प्रयोग विवादले लामो समय रोकिएको रानीपोखरी पुनर्निर्माणले अब गति लिने भएको छ।
भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणमा कंक्रिट प्रयोग गर्ने कि नगर्ने भन्ने विवाद थियो। विवाद सुल्झिएपछि निर्माणले गति पाएको छ। पोखरी पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले सर्वपक्षीय समिति बनाएको छ।
हामीले निर्माण गऱ्यौँ, जुन अहिले चाहिँ नि देखिँदैन तर जमिन मुनि चाहिँ नि बसेको छ। अब त्यसको माथि यो जुन चारैतिरबाट आउने पर्खालहरू जोडिएर जान्छ।
राजा प्रताप मल्लले माइला छोरा चक्रवर्तेन्द्रको मृत्युपछि रानीलाई शोकमुक्त पार्न रानी पोखरी निर्माण गरेका थिए। 1990को भूकम्पले मन्दिरको गजुर भत्कियो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरका पालामा मन्दिर पुनर्निर्माण भयो। पुनर्निर्माणपछि ऐतिहासिक पर्यटकीय स्थल बनेको रानी पोखरी 2072 वैशाख 12 गते भूकम्पले फेरि भत्कियो। 4 वर्षपछि रानी पोखरी पुनर्निर्माण भइरहेको छ। पोखरीका लागि 9 करोड रुपियाँ र मन्दिरका लागि 14 करोड रुपियाँ खर्च हुने अनुमान छ। आउँदो भाइटिकासम्ममा रानी पोखरी पुनर्निर्माण लक्ष्य राखिएको छ।
हाम्रो चाहिने बजेट भन्दाखेरि यो 9.5 करोडको बजेट हो। अनि उहाँहरूको चाहिने मैले थाहा पाए अनुसार करिब 14 करोडको छ।
कुनै बेला कञ्चन माछा पौडिरहने मनमोहक रानी पोखरी पुरानै प्रकृतिको बनाउने प्रयास भइरहेको छ। क्यामेरामा साजन थापाका साथ अमृता चुदाली, काठमाडौँ।
24औं तामाङ चलचित्र प्रदर्शन दिवसका अवसरमा विभिन्न कलाकार सम्मानित भएका छन्। हाम्रो कला हाम्रोपन, तामाङ चलचित्र हाम्रो पहिचान भन्ने नाराका साथ सोमबार भक्तपुरमा 24औं तामाङ चलचित्र प्रदर्शन दिवस मनाइएको छ। 2052 सालमा पहिलो तामाङ चलचित्र सेमरी छोरङाङ निर्माण भएको थियो। चलचित्र 2053 सालमा प्रदर्शनमा आएको दिनलाई नै तामाङ चलचित्र प्रदर्शन दिवसका रूपमा मनाउने गरिएको हो। तामाङ चलचित्र संघले गरेको कार्यक्रममा तामाङ चलचित्रका विभिन्न कलाकारलाई सम्मान गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
यस वर्ष लुम्बिनी भ्रमण गर्नेको संख्या करिब 10%ले वृद्धि भएको छ। संख्यामा हेर्दा तथ्याङ्क केही सन्तोषजनक देखिए पनि लुम्बिनी अवलोकन गर्नेहरूको गुणात्मक तथ्याङ्कमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
यस वर्ष जुलाई महिनासम्म 9,60,260 जनाले लुम्बिनीको भ्रमण गरेका छन्।
गत वर्ष यसै अवधिमा 9,26,379 जनाले लुम्बिनी अवलोकन गरेका थिए। गत वर्षको तुलनामा यस वर्ष लुम्बिनी भ्रमण गर्नेको संख्या करिब 10%ले वृद्धि भएको छ। संघीय सरकारदेखि स्थानीय सरकारसम्मले लुम्बिनीबारे प्रष्ट नीति बनाउन नसक्दा पर्यटकको बसाई लम्बिन सकेको छैन।
मैले धेरै नबुझेको विषय के हो भनेदेखि यो सङ्घीय सरकारदेखि तल स्थानीय सरकारसम्म लुम्बिनीलाई हामीले बनाउन खोजेको के हो भन्ने कुरामा कोही पनि स्पष्ट भए जस्तो मलाई लाग्दैन।
राहदानी वाहक पर्यटकहरूको लुम्बिनी बसाई यसअघि औसतमा 1.44 दिन बढेर अहिले 1.88 दिन पुगेको छ। उनीहरूले खर्च गर्ने रकम पनि औसतमा 88 युएस डलर मात्र रहेको छ। लुम्बिनीलाई आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिने भए पनि प्रदेश सरकारले चासो नदिँदा मनोरञ्जन केन्द्रका रूपमा मात्र सीमित भएको सरकारवालाको बुझाइ छ।
सम्पूर्ण होटल व्यवसायीदेखि लिएर लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि सबभन्दा ठुलो चासो भनेको नै लुम्बिनीलाई आउने, लुम्बिनी हेर्न आउने पर्यटकहरूलाई कसरी धेरै दिन बसाउन सकिन्छ र।
लुम्बिनीमा गर्मी याममा पर्यटकको आगमन ज्यादै न्यून भएको हुँदा पनि यसको व्यवस्थापन गर्नुपर्ने, पूर्वाधारहरूको विकास, दक्ष जनशक्तिको साथै सरकारी नीति पनि स्पष्ट हुनुपर्ने लुम्बिनी विकास कोषको भनाइ छ।
एसी सिस्टम मेरो रिसर्चले त्यही देखेको छु, हरेक कुरामा एयर कन्डिसनिङ जरुरी छ। अकोमोडेसनमा, होटलमा एसी हुनु जरुरी छ, यातायातमा एसी जरुरी छ, ताकि 55 डिग्रीमा गल्फ कन्ट्रीमा अरबहरूमा कसरी पर्यटन बचाएको छन् त्यो गर्न सकिन्छ।
लुम्बिनीमा अहिले दैनिक त्रिपिटक च्यान्टिङ, फुल मुन प्रेयर, दैनिक दीप प्रज्वलन लगायतका गतिविधिहरू अगाडि बढाइए पनि समग्र विकासमा प्रदेश सरकारको साथै सङ्घीय सरकारको ध्यान पुग्न सकेको देखिँदैन। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपाली हिन्दू महिलाहरूको महान चाड तीजमा यस वर्ष सुनको कारोबारमा कमी आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत वर्षभन्दा यो वर्ष तीज लक्षित सुनको व्यापारमा 75%ले कमी आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विगतमा तीजको समयमा दैनिक 25 देखि 30 किलोसम्म सुनको कारोबार हुने गरेको भए पनि यस वर्ष मुस्किलले 10 किलो मात्र कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मोहन कुमार विश्वकर्माले जानकारी दिनुभयो। नेपालमा करिब 22,000 व्यवसायीले सुनको कारोबार गर्दै आएका छन्। सुनको मूल्य बढेसँगै किन्ने भन्दा बेच्ने र साट्नेको संख्या धेरै भएको अध्यक्ष विश्वकर्माले जानकारी दिनुभयो। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। फिफाले पहिलो चरणमा छनौट भएका 10 खेलाडीबाट अन्तिम 3 को नाम सार्वजनिक गरेको हो। फिफाले सार्वजनिक गरेको वर्ष खेलाडीको अन्तिम मनोनयनमा युभेन्टसका क्रिस्टियानो रोनाल्डो, बार्सिलोनाको लियोनल मेसी र लिभरपुलका भिर्गिल भान डायक परेका छन्। गत वर्ष क्रोएसियाका कप्तान तथा रियल मड्रिडका मिडफिल्डर लुका मोड्रिचले अवार्ड जितेका थिए। मोड्रिचले रोनाल्डो र मोहम्मद सलाहलाई पछि पारेका थिए। यस सिजन लिभरपुलका डिफेन्डर डायकलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। यस्तै वर्ष खेलाडी महिलातर्फ युएफए वर्ष खेलाडी अवार्ड जितेकी लुसी ब्रोन्ज, एलेक्स मोर्गन र मेगान रोपोनी परेका छन्। अब मौसम समाचार। आज दिउँसो पहाडी स्थानमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भए पनि अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभरि सामान्यतया बदली रही केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रहरीले दुई मनी एक्सचेन्जका सञ्चालकलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बैंकहरूको एटिएम ह्याक गरी रकम झिक्ने चिनिया नागरिकले पैसा साट्न प्रयोग गरेको दुई मनी एक्सचेन्जका सञ्चालकलाई आज पक्राउ गरेको हो। हिन्दू महिलाहरूले पशुपतिनाथ मन्दिरमा आफ्नो महान पर्व तीज हर्षोल्लासका साथ मनाएका छन्। काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरिका शिवालयहरूमा व्रतालु महिलाहरूले निष्ठापूर्वक भगवान शिवको पूजा आराधना गरेका छन्। यस वर्ष करिब 7 लाखले पशुपतिनाथको दर्शन गरेको कोषको अनुमान छ। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनीतिक दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन आयोगले 2074 सालमा सम्पन्न सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनीतिक दल बाहेकलाई उपनिर्वाचनको प्रायोजनका लागि दल दर्ताका लागि आह्वान गरेको हो। ग्रान्ड बहामसको क्यारेबियन टापुमा डोरियन आँधीका कारण जनजीवन अस्तव्यस्त भएको छ। प्रति घण्टा 285 किलोमिटरको वेगमा आएको डोरियन नाम दिएको आँधी बिस्तारै पूर्वी क्षेत्रतर्फ बढेको छ। आँधी प्रभावित अमेरिकाका चारवटा राज्यहरू फ्लोरिडा, जोर्जिया, साउथ क्यारोलाइना र नर्थ क्यारोलाइनामा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा वर्ष खेलाडी अवार्डको अन्तिम 3 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। फिफाले पहिलो चरणमा छनौट भएका 10 खेलाडीबाट अन्तिम 3को नाम सार्वजनिक गरेको हो। अन्तिम मनोनयनमा युभेन्टसका क्रिस्टियानो रोनाल्डो, बार्सिलोनाका लियोनल मेसी र लिभरपुलका भिर्गिल भान डायक परेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।